प्रधानन्यायाधीश सिफारिसमा विवाद। संवैधानिक परिषदले वरिष्ठता मिचेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश शर्मालाई सिफारिस गरेको भन्दै नेपाली काङ्ग्रेसले यसलाई अलोकतान्त्रिक र स्वेच्छाचारी कदम भनेको छ। राष्ट्रपति पौडेलको सम्बोधन। कानून दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले विधिको शासन र परम्परालाई पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यादेशको विरोध। नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषालले सरकारले अध्यादेश मार्फत संवैधानिक निकायहरूलाई नियन्त्रणमा लिन खोजेको आरोप लगाउनु भएको छ। अर्थ र विकास। कालीगण्डकी ए बन्द हुने। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत केन्द्र मर्मतका लागि 4 दिन बन्द हुने भएको छ। भन्सार सहजता। भैरहवा र रसुवा नाकामा जारी एमआरपी अधिकतम खुद्रा मूल्य सम्बन्धी विवाद सुल्झिएसँगै आयात प्रक्रिया सहज बनेको छ। पाँच खालमा कृषि मेला। कृषकका उत्पादनलाई बजारसँग जोड्न काभ्रेको पाँच खालमा 2 दिने कृषि मेला सुरु भएको छ। वातावरण र जनस्वास्थ्य। मौसम पूर्वानुमान। पहाडी र हिमाली क्षेत्रमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ भने तराईमा मेघगर्जनसहित हल्का वर्षा हुन सक्ने मौसम विभागले जनाएको छ। हन्टा भाइरसको सतर्कता। अन्टार्कटिक क्रुज जहाजमा देखिएको दुर्लभ हन्टा भाइरसका कारण केही मृत्यु भएपछि नेपालमा पनि स्वास्थ्य सतर्कता अपनाउन सुझाव दिइएको छ। खेलकुद। Kohalpur Gold Cup. Nepal Police Club Kohalpur Gold Cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। Jumla Rara ultra marathon. Jumla Rara ultra म्याराथनको उपाधि कल्पना र धीरले जितेका छन्।